गाइस आँप छ क्या। ल ल ओइ ओइ नभएर खाएको। त्रिशुली खोला सलल्ल होइन, मोबाइल मिठो छ है। बाटो केही देखिएको छैन पुरै। गाइस आँप है आँप पुरै हामी चाहिँ आँप टिप्दैछौँ पुरै। दाइले दाइ यो छाप्नु त दाइ, म हालिदिन्छु है।
कस्तो बिहार एउटा चाहिँ सरे सबै बिगार्छ भने।
हो र। एउटा छरेर त पानी मजाले परिरहेको छ होइन, यस्तो दामी पानी परिरहेको छ। आँप पुरै यस्तो त गाइस, क्या दामी दामी आँप छ है। यस्तो सानो सानो आँप पनि बवाल पाकेको छ कि। कस्तो हाले हो ए, तर फेरि पाके हुन्छ होला हौ र। पुरै त्यो असार लाग्यो हो त हामीलाई। ए जति खायो नि माथि आऊ पख्नु। माथिबाट केटाहरूले झार्यो र हामी चाहिँ टिप्दैछौँ।
कति हो यार?
ए आँप टनाटन। आँपै हाम्रै दिदीले आँप दिनुभयो आँप। सबैजनालाई धन्यवाद। एउटा खाइदिउँ नि त, मिठो छ अरे, चाखी हेरिदिउँ नि त। ओ my God यार, यो त ओ राख्दै चिनी जस्तो यार यो त। ओइ चिनी जस्तो आँप, ओइ चिनी मोबाइल चिनी यार, कस्तो दामी गुलियो क्या यार, कस्तो भने। आयो एउटा भाइ लोभेर आयो गाइज, एउटा भाइ गुलियो आँप खानको लागि लोभेर आएर छ। आइज भाइ आइज। कुहारमा मेरो बाइकको चाबी अफ गर्नु न। कति मिठो गाइज, कति मिठो क्या आँप। त्यो पुरै लड्दै पड्दै आइरहेछ है। आँप चाहिँ बवाल हो है, जानु जानु जानु। आँप खाएर तर्किरहेछ क्या। ल ल ओइ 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 जानु समय त्यो आउनै सकेन भाइ। आँपको धोक्रो गयो त्यो आउनै सकेन। साँच्चै खानु नभएर खाएको। आँप खाऊ, आँप आँप खानु दाइ, आँप खाऊ। अँ एक धोक्रो आँप। पानी पुरै मुसलधार परिरहेको छ गाइस होइन। आँप चाहिँ हामीले बवाल खाइयो। पुरै केटाहरू पुरै आँप चोरिरहेछन् होइन, बवाल मिठो छ होइन यहाँनिरको आँप चाहिँ होइन। ए लठरमा छ ओ झऱ्यो झऱ्यो भने ऊ झऱ्यो झऱ्यो एउटा। ओइ ओइ भयो भयो। त्रिशुली खोला सलल्ल बगिरहेछ यता होइन। मैले फोटो खिचिसकेँ तपाईँको, खिचिसकेँ। खोला है गाइस, यो चाहिँ पानी पुरै पानी परिरहेको अवस्था छ यता चाहिँ। मैले खिचिसकेँ। Good man. Hello guys, welcome back. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो गाइज, आजको चाहिँ भ्लग यस्तो छ होइन, बाटो केही देखिएको छैन, पुरै अन्धकार जस्तो देखिएको छ। अहिले चाहिँ बिहानको 7:30 8 बज्न आँटेको छ गाइज होइन।
गाह्रो छ। यो अन्तिमसम्म रहनु होला। अब बाटोमा अब कस्तो कस्तो हुनसक्छ, के हुनसक्छ होइन, के भन्न सकिन्न। पुरै पानी सिमसिम, मेरो चाहिँ हातमा नि हिउँ परिसक्यो। ओ मामा, के गर्नु, बाटो यसो केही देखेको छैन मामा, मैले साँच्ची हो, बाटोमा केही देखेकै छैन क्या, पुरै हुर्सै हुर्सो देखिरहेको छ। गाह्रो गाह्रो अवस्था छ गाइस है। केटाहरू अगाडि छन्, ल यसरी बत्ती बालेरै हिँड्नुपर्ने हुन्छ होइन, अगाडिको गाडी आएको नआएको केही थाहा हुँदैन। र धुलो। हामी चाहिँ मुस्ताङ जाँदैछौँ आज। मुस्ताङमा चाहिँ यस्तै हुन्छ होला सायद। भाइ, भ्लग आना भ्लग। चलाउनु भएको। यसरी रेनकोट हामीलाई दिइराख्नु न, रेनकोट। रेनकोट दिनु। अहिले त यहाँ के के पो हुनसक्छ। उतै उड्ने कि मामा?
कहाँ उड्ने अहिले?
पुरै हिउँ हिउँ। दुईजना मजाले पुग्छ। हुन्छ। ए, त्यही त। लामो लामो भइदियो हुन्थ्यो भन्नु उहाँले चाहिँ केही देखाएको छैन कि यो आकाश हो कि यो के पाताल हो कि के हो के हो, समुद्र जस्तो लाग्यो मान्छेले त। त्यही त। हामी चाहिँ आज मुस्ताङ गएर स्याउको रक्सी खाने होइन मामाश्री? स्याउको रक्सी ढ्याक्क खाने है। थोरै खाने, मिठो खाने। अनि होइन, स्टार्ट पनि बन्द गरेर हिँड्नु छ, ओह्रालो ओह्रालो छ। तेल बचाउनु पऱ्यो नि होइन मामाश्री? बिस्तारै हिँड्नुपर्छ, नत्र यहाँ त कतिखेर कुन चाहिँले आरो उडाउँछ थाहा नै हुँदैन होइन? ए माया जवानी झल्क्यो ढलक्कै। सबै इमर्जेन्सी बालेर हिँड्नेछ मामा, सबै मान्छे सबै। हाम्रो चाहिँ टुरिस्टहरू क्या, अल नेपाल घुम्ने हो नि त मामा होइन, मुस्ताङ मात्रै होइन, कहाँ कहाँ पो घुम्ने। पानी चाहिँ ठुलो गरममा नपर्दै हुन्थ्यो। के फग लाइफ, के लाइफ भन्छ नि मामा? होइन, हुर्सो लागेको बेला माथि कस्तो मतलब हरियाली पनि क्या हरियाली भएको क्या होइन। यतातिर पनि अब यो बर्खा लागिसक्यो नि त। पानी सिमसिम झरी पर्दैछ, बर्खा लागिसक्यो, मायाकै निम्ति मायाले यो ज्यान खाइसक्यो। क्या बबाल। मामा भिज्यो नि त, हेर्नु नि, यहाँ हिउँ पऱ्यो, हेर्नु नि यहाँ। पुरै टी-सर्टमा हिउँ पर्ला। मामालाई घाम लागेर राम्रो लाग्छ कि पानी परेको? बेलै हो। घाम भयो अब होइन। मामा ऱ्याङ्को चाहिँ झर्ला नि फेरि। सक्यो। तर खाइदिए खाइदिए, खानु चाहिँ खाइदिए होइन। तुफान एक्सप्रेस।
बाटो कालो पनि मामालाई दुई तिनचोटि चोटपटक हालिसक्यो जस्तो छ होइन? बाटो केही देखाएको छैन मामा। सिमसिम झरी पर्दैछ, बर्खा लगाइसक्यो, मायाकै निम्ति सुर्ताले यो जुनी खाइसक्यो। बर्खा लाग्यो बर्खा। सो गाइज, मुस्ताङको बाटो यस्तै छ होइन। अर्को मुस्ताङको बाटोमा।